पशुपति क्षेत्रप्रतिको आस्था, मानिसहरूको विश्वास घुइँचो देखिएको छ। यसले एउटा यसको धरोहर, यसको इतिहास, यसको संस्कृतिलाई दर्शाइरहेको छ र यसको जगेर्ना गर्नमा सबै यो समुदायहरू जसरी जागृत हुनुभएको छ र सबैको हातेमालो गरेर जसरी यसलाई व्यवस्थापन गरिएको छ, त्यो हिसाबले हाम्रो व्यवस्थापनको पाटो सबल छ। जुन दिन नागरिकले प्रहरी मेरो साथी हो भन्ने कुरालाई आत्मसात गर्न सक्नुहुन्छ, त्यो दिन प्रहरीको उचाइ सबैभन्दा माथिल्लो स्तरमा हुनेछ र त्यसै गरी प्रहरी मेरो साथीका कार्यक्रमहरू बनेका पनि हुन् र अहिले समुदाय प्रहरी साझेदारीको अवधारणा नेपाल प्रहरीले समुदायमा लागू गरिरहेको छ र अहिलेको यो यहाँ जुन वातावरण देखिराख्नु भएको छ, यो पनि यसकै एउटा उत्कृष्ट उदाहरणको रूपमा रहेको छ। अहिलेसम्म हाम्रो करिब करिब 1,60,000 70,000 मानिसहरूले दर्शन गरिसक्नु भएको छ भने 30 देखि 40 हजारको सङ्ख्यामा श्रद्धालुहरू अहिले लाइनमा हुनुहुन्छ र यो आउने क्रम जारी रहेको छ।
ये कितना केजी है? ये 18 केजी है। 18 केजी का ये इतना भारी आपने सर पर उठा रखा है, ये आपको वो भारी नहीं लगता?
क्या बोलूं, सनातन एक शक्ति है यार। हनुमान जी ने तो।
शिवरात्रि 2081 सालको पावन अवसरमा हामीले हिजो बेलुकादेखि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। हामीले हिजो बेलुकादेखि अहिले लगभग अब अहिले मध्याह्न भइसकेको छ। हामीले 300 क्रस बिरामीहरूलाई चेक गरिसकेको छ, होइन।
छिटोभन्दा छिटो दर्शनार्थीहरूलाई दर्शनको व्यवस्था गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै प्लान गरे अनुरूप हामीले व्यवस्थित तरिकाले सुरक्षा योजना गरेर भक्तजनहरूलाई निर्भयका साथ यो दर्शन गर्ने मौका वातावरण चाहिँ सिर्जना गरेको छ नेपाल प्रहरीले।
हामीले दाँतको रोगीहरू जो दाँत दुखेर आउनुहुन्छ, दाँत सफा गर्नुपर्ने छ, दाँत निकाल्नुपर्ने छ, त्यस्ता बिरामीहरू आएकोलाई हामी निःशुल्क उपचार गरेर पठाइरहेको छ र हामीले औषधि पनि निःशुल्क दिएको छ सर अहिले।
र अहिलेसम्मको सम्पूर्ण व्यवस्था हेर्दाखेरि यो अत्यन्तै व्यवस्थित तरिकाले, तथापि यहाँहरूले यो भिड देख्न सक्नुहुन्छ र यो भिड हुँदाहुँदै पनि यो लाइनहरू चलायमान छ। कुनै लाइनहरू असाध्यै लामो छन्, त्यसलाई पनि हामीले यो चाहिँ स्थान विशेषको कारणले गर्दा जसरी गौरीघाटको लाइन चाहिँ अलिकति लामो रहेको छ र यसलाई हामी निरन्तर, म आफै नै यहाँ हिजोबाट नै खटिएको छु। यहाँ प्रधानमन्त्रीज्यूबाट पनि हिजो दर्शन भएको छ, त्यसै गरी गृहमन्त्रीज्यूबाट, माननीय गृहमन्त्रीज्यूबाट पनि सुरक्षा व्यवस्थाको हिजो बेलुका अवलोकन भएको छ, निर्देशन सम्बोधन भएको छ र समग्रमा भन्दाखेरि हामीले व्यवस्थित तरिकाले सुरक्षा योजना गरेर भक्तजनहरूलाई निर्भयका साथ यो दर्शन गर्ने मौका वातावरण चाहिँ सिर्जना गरेको छ नेपाल प्रहरी। वस्तुस्थिति मैले हेर्ने भनेको समग्रमा एउटा एरियल भ्यूबाट हेरौँ, माथिबाट हेर्दाखेरि यहाँहरूले यो पशुपति क्षेत्रप्रतिको आस्था, मानिसहरूको विश्वास र जुन घुइँचो देखिएको छ, यसले एउटा यसको धरोहर, यसको इतिहास, यसको संस्कृतिलाई दर्शाइरहेको छ र यसको जगेर्ना गर्नमा सबै यो समुदायहरू जसरी जागृत हुनुभएको छ र सबैको हातेमालो गरेर जसरी यसलाई व्यवस्थापन गरिएको छ, त्यो हिसाबले हाम्रो व्यवस्थापनको पाटो सबल छ।
ओके।
तथापि कमी कमजोरीहरू त रहने नै छन्, केही गुनासोहरू त रहने नै छन्। किन भन्दाखेरि यस्तो धार्मिक पर्वमा जहाँसुकै पनि हेऱ्यौँ भने केही न जति तयारी गरे पनि केही न केही कतै न कतै थोरै मात्रामा पनि कमजोरी हुन सक्छन्।
पक्कै पनि
तर सुरक्षा व्यवस्थाको हिसाबले नेपाल प्रहरीले, जिल्ला प्रहरी परिसर काठमाडौँले मिनिमम एररका साथ आफ्नो प्रयासमा कुनै कसर बाँकेको राखेको छैन।
कुनै कसर बाँकी राखेको छैन।
र म हिजो राति 1 बजेसम्म यहीँ नै थिएँ, फेरि 4:30 बजेबाट म यहीँ नै छु र निरन्तर म लगायत हाम्रो नेपाल प्रहरीको टिम, जिल्ला प्रहरी परिसरको टिम निरन्तर यो सुरक्षा व्यवस्थालाई ट्रस्ट गर्न सक्ने बनाउनको लागि यहाँहरूले हाम्रो ब्यानर देख्नुहुन्छ।
ओके।
हामीले पशुपति क्षेत्रभरि नै एउटा सूचना पनि ब्यानर प्रवाह गरेका छौँ र यसमा आफ्नो सुरक्षाको बारेमा ध्यान दिने हामी सबै श्रद्धालु भक्तजनको पनि हो।
सचेतनामूलक।
मैले हिजो नै एउटा भिडियो सार्वजनिक गरेर अनुरोध गरेको छु, बहुमूल्य गहनाहरू नल्याउनुहोस्, किन भन्दाखेरि यस्तो अवस्थामा अपर्चुनिस्टिक क्राइम गर्ने मान्छेहरू, नसा सेवन गरेका मान्छेहरू, छोरी मान्छेहरूप्रति दुर्व्यवहार गर्ने मान्छेहरू हुन सक्छन्, अशान्ति अराजकता मचाउने मान्छेहरूको घुसपैठ पनि हुन सक्छ।
हो।
त्यस्ता मान्छेहरूलाई कदापि हामीहरूले छुट दिँदैनौँ र यस्तो देख्ने बित्तिकै हामीलाई सूचना दिनुहोस्, हामी कारवाही गर्छौँ र कानुनको दायरामा ल्याउँछौँ। हामीसँग हाम्रो फिजिकल उपस्थिति छ, हामीसँग विभिन्न बडी ओन क्यामेराहरूबाट पनि हामीले चाहिने मोनिटरिङ गरिरहेका छौँ। हाम्रा सादा पोसाकका प्रहरीहरू पनि चलिराख्नु भएको छ, आउटस्कर्टमा हामीहरूले ड्रोन पनि चलाइरहेका छौँ र सुरक्षा व्यवस्थालाई सुदृढ बनाउनको लागि पशुपतिको हरेक क्षेत्रमा नेपाल प्रहरीको उपस्थिति रहेको छ र यो निरन्तर रहिरहनेछ जबसम्म यहाँको भिड सकिने छैन र हामी यहाँ सन्तुष्टिका साथ यहाँका दर्शकहरूलाई बिदा गर्न चाहन्छौँ। यहाँ जुन आउने भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई सेन्स अफ सेक्युरिटी, म सुरक्षित छु र प्रहरी मेरो चारैतर्फ छ र मलाई केही पर्यो भने तत्काल हेल्प गर्छ भन्ने विश्वास दिलाउने हो। त्यो अनुसार हामीले अहिले हराएका बच्चाहरूलाई तत्काल फेला पारेर पठाइरहेछौँ, आफन्तजनहरूलाई पठाइरहेको अवस्था छ। कोही पानी खाँदा खाँदै ढलेको अवस्थामा हाम्रो विपदको टिम चाहिँ यहाँ तत्काल रेस्क्यु गरिएको छ। नेपाल प्रहरी श्रीमती सङ्घले पानी वितरण गरिरहेको छ। हामीसँग कम्युनिकेसन सिस्टम छुट्टै अपरेट भइरहेछ। विपदको टोली आगलागी कतै भयो, अन्य केही घटना भयो भने एमएफआरहरूदेखि लिएर तिनीहरू पनि सक्रिय रूपमा लागिरहेको छ। र समग्रमा हेर्दाखेरि नेपाल प्रहरीले सम्पादन गर्नुपर्ने कामको हिसाबले आदरणीय भक्तजनहरू, श्रद्धालुजनहरू सुरक्षाप्रति विश्वस्त हुन सक्नुहुन्छ। र हामीसँग यी सबै संयन्त्रका साथसाथै हाम्रो इमर्जेन्सी नम्बर 100 छ र 100मा यहाँहरूले यदि खबर गर्नुभयो भने हामी तत्काल रेस्पोन्स गर्नेछौँ। प्रहरी मेरो साथी चाहिँ एन्ड हो। जुन दिन नागरिकले प्रहरी मेरो साथी हो भन्ने कुरालाई आत्मसात गर्न सक्नुहुन्छ त्यो दिन प्रहरीको उचाइ सबैभन्दा माथिल्लो स्तरमा हुनेछ। र त्यसै गरी प्रहरी मेरो साथीका कार्यक्रमहरू बनेका पनि हुन् र अहिले त्यसलाई अझै परिष्कृत गर्दै त्यसलाई पनि इन्कर्पोरेट गर्दै हामीहरूले समुदाय प्रहरी साझेदारीको अवधारणा नेपाल प्रहरीले समुदायमा लागू गरिरहेको छ। र अहिलेको यो यहाँ जुन वातावरण देखिराख्नु भएको छ यो पनि यसकै एउटा उत्कृष्ट उदाहरणको रूपमा रहेको छ।
ए अहिले औषधि पनि निःशुल्क, तपाईँ उपचार पनि निःशुल्क गरिराख्नु भएको छ।
उपचार आजको मात्रै होइन, हामीले ओम चाबेल डेन्टल हस्पिटलले 77 जिल्लामा निःशुल्क शिविर गर्दै आएको छ र कोही पनि पैसाको अभावले वञ्चित नहोस् भनेर हामीले निःशुल्क स्वास्थ्य शिविर गर्दै आएको छौँ सर।
तपाईँहरूले यसरी जोहो चाहिँ कसरी गर्नुहुन्छ? निकै कठिन छ।
हामीले केही पैसा हस्पिटलको केही पैसा छुट्याएर यो चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्नुपर्छ भनेर हामीले बिरामीलाई पैसाको अभावले कोही पनि वञ्चित नहोस् भनेर चाहिँ हामीले केही पैसा हस्पिटलबाट कुनै पैसा हस्पिटलले छुट्याएको छ, हामीले एउटा चाहिँ क्याम्प गर्ने भनेर एउटा छुट्याएको छ, त्यही पैसाले चाहिँ हामीले निःशुल्क शिविर गरिरहेको छ सर। होइन, मैले त अगाडिबाट पनि भनिराखेको छु होइन, ओम चाबेल डेन्टल हस्पिटलमा त्यस्तो बिरामीहरू जो पैसाको अभावले कोही पनि नबसुन् होइन, पैसा तिर्न सक्नेले पैसा तिर्न सक्ने होइन, पैसा तिर्न नसक्नेले हामीले निःशुल्क गरेको छ। हामीले 77 जिल्लामा निःशुल्क गरेको छ र कोही पनि बिरामी त्यस्तो पैसा छैन भने कुनै पनि गाउँपालिका, वडा कार्यालय, कुनै सङ्घ संस्थाबाट चिठी लेखेर ल्याउनु भने हामीले निःशुल्क गरिरहेको छ होइन। अहिले पनि हामीले पशुपतिमा हिजो बेलुकादेखि अहिले पनि हेर्नुहोस्, दाँत निकाल्ने बिरामीलाई एउटा हस्पिटल जाँदाखेरि 1000-1500 पर्छ भने हामीले निःशुल्क गरेको छ। यहाँ पनि निकाल्ने, सफा गर्ने निःशुल्क गरेको छ। औषधि 400-500 को औषधि एउटा चाहिँ दाँत निकाल्दाखेरि औषधि खानुपर्छ, त्यो पनि निःशुल्क गरेको छ सर हामीले होइन। कोही पनि त्यस्तो वञ्चित नहोस् भनेर हामीले 77 जना लागू गरेको छ। र पशुपतिमा हामीले जस्तै तिजमा कार्यक्रम गर्छौँ, शिवरात्रिमा कार्यक्रम गर्छौँ होइन, त्यो चाहिँ हामीले गरिरहेको छौँ सर।
तपाईँसँग प्रतिक्रिया लियो, भक्तजनहरूको सेवामा तपाईँ तल्लीन हुनुहुन्छ।
ओम चाबेल डेन्टल हस्पिटल एउटा चाबेल चोकमा छ, मेडिकेयर हस्पिटल अपोजिट छ भने कोटेश्वर चाहिँ पुलिस चौकीसँगै टाँसिएको छ होइन, त्यस्तो छ। हजुरहरूलाई ओम चाबेल डेन्टल हस्पिटल एकै भिजिट गर्न चाहनुहुन्छ भने हामीले भिजिट गर्दा पनि हजुरलाई डक्टर फी, हस्पिटलमा पनि हामीले डक्टर फी लिँदैनौँ, अहिले निःशुल्क गरेको छ हेर्नुहोस्, डक्टर फी पनि लिँदैनौँ र हामीले 20 देखि 50% अहिले छुट गरेको छ।
ओके,
ओम चाबेल डेन्टल हस्पिटलमा भिजिट गर्न चाहनुहुन्छ भने ओम चाबेल डेन्टलको हेड अफिस चाबेलमा छ भने शाखा कार्यालय कोटेश्वरमा छ, हजुरहरू आउन सक्नुहुन्छ। आउँदाखेरि त्यस्तो छ, पैसै छैन, यो भिडियो हेरेर पनि तपाईँहरूलाई त्यस्तो दाँत दुखेर बस्नु भएको छ, पैसै छैन भने हामी निःशुल्क गर्छौँ सर।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
Thank you.